दर्शकबिन, मृत्युसँग लडिरहेकी सुत्केरी महिला जङ्गलभित्र शिशुसँग भेटियो, त्यो पनि हरियै भइसकेको, शिशु पनि हरियै, आमा पनि हरियै। हेर्नुहोस्, यस्तो दर्दनाक बिजोग दुश्मनको पनि नहोस्, दुश्मनको पनि नहोस्। हेर्नुहोस्, यस्तो अवस्थामा भेटिएको छ कि।
एकछिन, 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 म एउटा कुरा भन्न चाहन्छु। के यो देशमा मानवता छैन? एउटा सुत्केरी बेथाले छुएको महिलालाई जङ्गलतिर खेदाउने कस्तो पापी होला? यति पनि बुद्धि आएन ती सुत्केरी बेथाले च्यापेको महिलालाई एउटा साधन अथवा अटो, सिम्पल अटो बोलाएर अस्पतालसम्म चाहिँ जानुहोस् भन्ने थोरै बुद्धि पनि आएन, त्यति सहयोग गर्ने क्षमता पनि आएन है। मलाई यति दुःख लाग्यो। अनि अर्को दुःख लागेको कुरा, जब सुत्केरी महिला जङ्गलमा बच्चा जन्मायो, जब बच्चा जन्मायो राति, अनि बिहान त्यहाँ मान्छे भेला भयो, अनि सबैजनाले हेरिरहे त्यो खुनमा लतपतिएको सुत्केरी महिलालाई। टिकटक बनाउनुतिर लागे, रिल्स बनाउनुतिर लागे, तर यति बुद्धि आएन कि उहाँलाई चाँडोभन्दा चाँडो अस्पताल लानुपर्छ भन्ने कुरा। धन हाम्रो टिमको श्याम सरले चाहिँ अस्पताल पुर्याउनु भयो, ती महिलाको ज्यान बचेको छ। कस्तो अवस्थामा छ एकचोटि देखाइदिनु होला है।
हेर्नुहोस्, जङ्गलभित्र एकजना सुत्केरी महिला नानी जङ्गलमै जन्माए, आमालाई हरियो अवस्था भेट्यो, बच्चालाई हरियो अवस्था भेट्यो। हेर्नुहोस्, मृत्युसँग लडिरहेको दृश्य। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला यहाँ हामी आइपुगेको छौँ। हेर्नुहोस् यो दृश्य, जो कोहीको पनि आँसु झर्ने। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, गाई, एकछिन ल, यहाँ गाईको गोठ छ, यहाँ चाहिँ भैँसीको चाहिँ यहाँ हेर्नुहोस् गोबरहरू देख्न सक्नुहुनेछ भने हामी बाख्रा बाँधेको देख्न सक्छौँ।
यताबाट जाउँ, यताबाट जाउँ। भैँसीले हान्छ होला है। यहाँ दिदीले चाहिँ दिनुभएको है
र हेर्नुहोस्, एकछिनपछि म दिदीसँग कुराकानी गर्नेछु। र हामी सिधै यहाँनिर हतार न चाहिँ ढिलाइ नगरिकन यस्तो अवस्थामा हेर्नुहोस्, जो कोहीको पैसावाला चाहिँ धनी मान्छेहरूको श्रीमतीहरू एसी भएको चाहिँ हस्पिटलमा है बस्छन् होला, एसी भएको रुममा बस्छन् होला, तर यी आमा आज हेर्नुहोस् गाई बाख्राको गोठमा हेर्नुहोस् यसरी बाख्रासँग अँगालिएर सङ्गालिएर हेर्नुहोस् बस्नु परेको छ। यो जतिको बिजोग लगभग लगभग कसैको पनि छैन होला। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, कतिजना यति बेला सुत्केरी हुनुहुन्छ होला हस्पिटलको बेडमा है। हस्पिटलमा त्यो के रुम भन्छ, उलेर बस्छ नि,
deluxe room,
deluxe room, अर्को के भन्छ,
AC room.
AC room, अनि त्यहाँनिर हस्पिटलमा नै पाउँछ है आनन्दले होइन। एसीमा नानीसँग बसिराख्नु भएको होला। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस्, यी आमाले जङ्गलमा जन्माए नानी, जङ्गलमा जन्माइसकेपछि आमालाई हरियो अवस्था र नानीलाई हरियो अवस्थामा भेटाए। हेर्नुहोस्, भेटाइसकेपछि उहाँलाई हस्पिटल पनि पुर्याउन सकेनन्। हेर्नुहोस्, यति बेला गाईको गोठ, भैँसीको गोठ, बाख्राको गोठ, हेर्नुहोस् यहाँनिर बाख्रा यहाँ खाइरहेको छ घाँस। यो ठाउँमा यति बेला आमा छिन्। हेर्नुहोस्, यति बेला एकदमै हरिबिजोग अवस्थामा, यस्तो दुश्मनको पनि नहोस्। हेर्नुहोस्, यो दुश्मनको पनि नहोस्। यहाँ भैँसीको गोबरदेखि लिएर बाख्राको पिसाब र बाख्राको बड्क्यौला सरी लतपतिएर यी आमा नानीलाई, शिशुलाई दुध खिलाइरहेका छिन्। यो के रहरले हो? हेर्नुहोस्, बाध्यताले आज सुत्केरी अवस्थामा तपाईँहरूलाई चिसो तातो ल्याइदिने मान्छे फाल्टै, काम गर्ने मान्छे फाल्टै हुन्छन् होला, तर यी चेलीको को छन् त र के गर्दैछन् त, हामी उहाँसँगै कुराकानी गर्नेछौँ।
मासु खानु मन लागेको थियो, मासु पनि खानु मन त लागेको थियो, तर खानेकुरा पनि थिएन, छैन पनि। अनि नानी पनि जङ्गलमा जन्माएको। यहाँ दिदीले चामल दिनुभयो, अनि त्यही खोले खाएँ जाउलो पकाएर। अनि अब श्रीमान पनि अब कमजोरी कमजोरी हुनुहुन्छ।
बिजोग यहीँ सुत्नुहुन्छ,
हजुर। हजुर।
बाख्राको ग्वालीमै सुत्नुहुन्छ।
हजुर, बाख्राको गलीमै सुत्छौँ, अब यहीँ खान्छौँ, यहीँ सुत्छौँ।
छोप्नु त्यो, छोप्नु त त्यो पातलो कपडाले छोप्नु,
यहाँ दिदीले हिजो चामल दिनुभएको थियो, त्यही जाउली अलि पकाएर खायौँ, खाएको।
पातलो कपडाले छोप्नु।
खाने भने केही थिएन।
नानीलाई पातलो कपडाले
दर्शकबिन, कपडा छोप्नु, हेर्नुहोस् तस्बिर आफै बोल्छ है।
टाउकोमा छोप्नु, अलि मजाले छोप्नु,
यो अवस्थामा तातो चाहिँ कुखुराको सुपहरू खुवाउनुपर्छ सुत्केरीलाई, तर यहाँ उहाँले भन्दै हुनुहुन्छ तातो खोले भात, जाउलो भात पाए पनि त हुन्थ्यो नि। हेर्नुहोस्, यस्तो बिजोग र यस्तो नहोस् दुश्मनको पनि। हेर्नुहोस्, के तपाईँ कतिजनाले हेर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। र कतिपय हाम्रो छोरीचेलीहरू सुत्केरी हुनुभएकै छ है, तपाईँलाई थाहै होला सुत्केरी हुँदा कस्तो हुन्छ। र आज यी आफ्नै शरीर जस्तो सोच्नुहोस् र के सहयोग गर्न चाहनुहुन्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँलाई हामी अलिक राम्रो व्यवस्थापन गर्नेछौँ तपाईँहरूको सहयोगबाट। र जङ्गलमा चाहिँ कति बजी खास चाहिँ तपाईँ जङ्गलमा नानी जन्माउनुको कारण चाहिँ के हो खास?
खासमा अब त्यहाँ घरमा अब जन्माउनु हुँदैन भन्नुभयो।
ए घरमा जन्माउनु हुँदैन भन्नुभयो।
हजुर, घरमा सुत्केरी हुनु नदिने भन्नुभयो। अनि त्यो कारणले नि उता कुदेको जङ्गलतिर।
तपाईँको नाम चाहिँ के हो भनिदिनुहोस्?
मेरो नाम कुमारी मगर हो।
कुमारी मगर।
हजुर।
मगर सङ्घ संस्थाले पनि सहयोग गरिदिनु होला। र तपाईँको आफ्नो घर चाहिँ कहाँ भन्नुभयो?
मेरो उता के अरे भोजपुर हो।
भोजपुरमा चाहिँ घर छैन तपाईँको?
थियो थिएन चाहिँ, तर यता के अरे मम्मीले बोलाउनु भएर सासूले बोलाउनु भएर यता आएको हामी चाहिँ।
हजुर, कमाइ खानु भनेर आउनुभएको, तर बिजोग अवस्था हुनुभयो, अर्काको घरमा बस्नुहुन्थ्यो यहाँ चाहिँ।
हजुर। हजुर, हामी अर्को
त्यो घर मालिकले के भन्नुभयो अरे फेरि भन्नुहोस्?
त्यो घरमा अब सुत्केरी हुनु नदिने भन्नुभयो। अनि उता जङ्गलतिर गएर जङ्गलमा नानी जन्माएको।
जसले सुत्केरी हुनु हुँदैन घरमा भनेर जङ्गलतिर खेदाइदियो त्यो दानवताको धर्म हो भने जसले यहाँ अहिले गोठमा शरण दिनुभयो उहाँ मानवताको धर्म हो। यति बेला गोठमा भए पनि उहाँहरूको घर टाढा रहेछ यहाँ जङ्गलबाट, र टाढा यति बेला लानु नसकेको कारणले गर्दाखेरि यति बेला आफ्नै गोठमा हो भने शरण दिनुभएको छ। एउटा छाप्रो भए पनि बस्ने ठाउँ, पानी पर्दा चाहिँ खाने अहिले चामलहरू 1-2 किलो लिएर व्यवस्थापन गरिदिनु भएको छ। हेर्नुहोस्, यस्तो दानवको व्यवहार नगरौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला, एउटा जनचेतनामूलक पनि भिडियो हो। हेर्नुहोस्, सुत्केरी हुनु हुँदैन घरमा भनेर घरबाट निकालिदिने कस्तो संस्कारबाट जन्मेका मान्छेहरू रहेछन्, कस्तो संस्कार रहेछन्। हेर्नुहोस्, कति धर्मतिलो मान्छेहरू रहेछन्। हेर्नुहोस्, पक्कै पनि यो व्यवहार कहाँबाट सिके त? हेर्नुहोस्, अचम्म लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। र यी यस्ता मान्छेहरूले पक्कै पनि जीवनको अन्तिम क्षणमा चाहिँ लेखाजोखा हुन्छ। हेर्नुहोस्, पक्कै पनि उहाँहरूले चाहिँ बोका मन्दिरमा लगेर चढाउनुहुन्छ होला, मार्नुहुन्छ होला, कुखुरा मन्दिरमा लगेर मार्नुहुन्छ होला, चढाउनुहुन्छ होला, अनि धर्म कमाउनुहुन्छ होला, तर त्यो धर्म होइन। यी यस्ता चाहिँ ज्यान पनि जाने थियो उहाँको। यी यस्तालाई चाहिँ घरमै चाहिँ बच्चा जन्माउनु लगाएको भए हेर्नुहोस् खतरामा हुँदैन थियो ज्यान। हेर्नुहोस्, अलिकति 5 मिनट चाहिँ मान्छे नभेटाएको भए आज यी आमा र शिशु छोरा होइन, छोराकै ज्यान जान्थ्यो।
हजुर।
हरियो अवस्थामा भेटिसकेपछि मान्छेले चाहिँ मिचमाच गरेर है, घरेलु औषधि भनौँ, घरेलु डाक्टर भनौँ, मिचमाच यताउता मालिस सालिस गरेर नानी निकालिदिएर, खोइ नानीको त्यो नाइटो के के भन्दै हुनुहुन्थ्यो नि, त्यो के कसो अरे?
नदेखाउनु भन्नुभयो,
होइन, कसरी निकाल्नु भयो कि कसो झुन्ड्याइदियो थियो अरे?
त्यो के अरे नानीको नाइटो चाहिँ एक टुक्रा नाभि काटेर अनि नानीको फेरि साथ पनि झरेन। अनि फेरि लामो के अरे दाउरा हालिदिनु भएको थियो नाभि बेरेर।
जन्मिने बित्तिकै नाली काटिदिएको थियो,
होइन, जन्मेको धेरै पछि।
अनि त्यो त काट्नु हुँदैन नि त होइन, आफै झर्ने हो नि त। अनि त्यो नर्सै तर्सियो अरे।
हजुर।
हेर्नु, स्वास्थ्य चौकी लानुभएछ नाल काटेर, अनि त्यो काट्ने होइन नि त,
नालमा चाहिँ झुन्डाइदिएको।
अनि तर्सेछ नर्सले। हेर्नुहोस्,
आमापट्टि काठ झुन्ड्याएको,
त्यस्तरी कसो भन्नुभयो?
आमापट्टि चाहिँ काठ झुन्डाइदिएको कि।
ए आमापट्टि चाहिँ काठ झुन्डाइदिएछ त्यो साथीमा। आमामामामा, हेर्नुहोस्, यी चेलीले आज मरण र जीवनमा बाँचेर आएका छिन्। हेर्नुहोस्, यो कसले गर्दा? त्यही घर मालिक वरिष्ठले गर्दाखेरि हो चाहिँ। हेर्नुहोस्, धनी मान्छेले गरिबलाई कतिसम्म हेला घृणा र अत्याचार गर्दो रहेछ भन्ने यस भिडियोमा जानकारी पाउनुहुन्छ। कदापि नगर्नु होला। यो एउटा जगाउँ मानवताको धर्म, एउटा सोचौँ मानवता। तपाईँले यस्तो चाहिँ चेलियालाई मानवता देखाउनु भयो भने पक्कै पनि त्यो धर्म र गुण हुन्छ। आज हेर्नुहोस्, ती चाहिँ घर मालिकले गर्दाखेरि धन्न ज्यान बचाउन सफल भइन्, नत्र आमा शिशु र आमाकै ज्यान जान्थ्यो। हेर्नुहोस्, अनि अरू घर मालिकले के के भन्नुभयो अरे?
घरमालिकले त्यति नै हो, अरू त केही भन्नु भएन।
यहाँ चाहिँ जन्माउनु हुँदैन नै भनौँ।
हजुर।
के नाम रहेछ हौ घर मालिकको भनिदिनुहोस् न,
त्यो हामी बसेको घरको कार्की भन्छ, तर छेत्री
नाम चाहिँ भनिदिनुहोस् न, नाम भन्दा पनि हुन्छ। धर्मती मान्छेको त
नाम चाहिँ आउँदैन, तर कार्की चाहिँ भन्नुहुन्थ्यो हामी बसेको घरमा। अनि हो त्यो बुढीले अब यहाँनिर अब यहाँ अब सुकुरी हुने, अब सुकुरी अब त्यो सुकुरी हुनु अलिक अड्ने भन्नुभएको दिन हामीलाई केही न केही हुन्थ्यो यसो, अनि कहीँ कहीँ यसो खोजेर बसिन्छ होला। अनि त्यो अब त्यसरी भन्नु भएन। अन्त अब जब सुकुरी हुने के अरे हुने बेला भयो तब चाहिँ अनि अब यहाँ बच्चा जन्माउनु हुँदैन, अब बच्चा जन्माउनु हुँदैन भनिसकेपछि अब म चाहिँ उता कुदिगएको।
उहाँको कुरा बुझ्नु भएन होला। पहिल्यै पेटमा बच्चा हुँदा हुँदै थाहा थियो घर मालिकलाई, तर केही पनि भनेन त्यो अवस्थामा। जब अन्तिम बच्चा निस्किने समय भयो, त्यो व्यथा लाग्न थाल्यो, आमा छटपटिनु थाल्यो घरमा। त्यसपछि घरमा बच्चा जन्माउनु हुँदैन, निस्केर जा भनेपछि जङ्गलमा गएर जन्माएकी रहेछिन्। तर आमा र बच्चालाई निलो अवस्थामा भेटियो। अन्तिम जीवनको अन्तिम बच्चै ननिस्किएपछि धन्न गाउँले कतै कसैले भेटेर मिचमाच गरेर नानी निकालिदियो अनि जिन्दगी बाँच्यो। हेर्नुहोस्, भाग्यमानी नै रहेछिन् भन्ने हामीले कुराकानी हामीले भाग्यमानी नै रहेछ भनेर हामीले बुझ्यौँ।
मिसमा के बुढाले
हेर्नुहोस्, यी यस्तो जन्मिएको शिशु पक्कै पनि भाग्यमानी नै हुन्छन् होला। हेर्नुहोस्, यहाँनिर नानीको अवस्था अहिले कस्तो छ, शिशुको अवस्था सबै आँखाको छेउछेउ भागतिर सबै चाहिँ सुनिरहेको छ, अनुहार सुनिरहेको छ एकदम चाहिँ। त्यो के भएर सुनेको नानीको?
चिसोले हो, चिसोले।
हजुर, चिसोले।
हजुर
यस्तो गर्मी छ र पनि चिसो लागिरहेको छ। हेर्नुहोस्, जङ्गलमा कति घन्टा जति तपाईँ बस्नुभयो जस्तो लाग्यो तपाईँलाई?
बेलुकादेखिको रातभरि बिहान।
24 घन्टा।
हजुर।
24 घन्टा सुत्केरी जङ्गलमा कमिलाले कति टोक्यो होला?
त्यो त्यस्तो अब त्यस्तो बेथा लागेको बेलामा त्यो टोक्नु त टोक्यो होला, तर मलाई थाहै भएन।
होसै भए पो होइन।
हजुर।
कमिलाको टोकाइ, मच्छरको टोकाइ, फटेङ्ग्राको टोकाइ, हरेक कुराको टोकाइ। जङ्गलमा जानुहोस्, कतिसम्म आफ्नै हाम्रो सख्त मान्छेको त शरीर चिलाउँछ भने सुत्केरी मान्छे बेहोस, नानीको सबै घाउै घाउ हामी देख्न सक्छौँ है। यो सबै घाउै घाउ छ चाहिँ नानीको पनि अनुहारतिर सबै जिउतिर घाउै घाउ छ। के यी सुत्केरी आमा र यी नानीलाई अलिक राम्रो व्यवस्थापन गर्नका लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ? पक्कै पनि गर्न सक्नुहुन्छ भने तपाईँले यो कन्ट्याक्ट नम्बरमा फोन गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला र हामी क्युआर दिनेछौँ र जति तपाईँले सहयोग पठाउनुहुन्छ हामी यहाँ सहयोगको लागि उहाँहरूलाई व्यवस्थापन चाहिँ बस्ने ठाउँ र उहाँहरूको चाहिँ सबै कुरा सम्पूर्ण कुरा हामी खुद आएर हाम्रो हुनुहुन्छ श्यामबहादुर भुजेल, हाम्रो खेमराज देवान, म विक्रम लिम्बू, हामी आएर व्यवस्थापन गर्छौँ। किनकि हामीले यही ठाउँमा अनुदेखि लिएर धेरैजनाको पनि व्यवस्थापन गरिदिएको थियौँ तपाईँहरूकै सहयोगबाट। हेर्नुहोस्, आज यी चेलीलाई के यो चाहिँ अहिले यहाँ गाईको मुत गनाइरहेको छ, भैँसीको मुत गनाइरहेको छ, बाख्राको मुत गनाइरहेको छ, बाख्राको बड्क्यौला गनाइरहेको छ। यो पल्लो साइडमा हेर्न सक्नुहुनेछ बाख्राको मुत र बड्क्यौला र झिँगाहरूको त्यस्तै यो गन्ध त्यस्तै। हेर्नुहोस्, भर्खर जन्मेको शिशुलाई गन्ध यस्तो कडा गन्ध सुँघ्नु हुँदैन, तपाईँलाई थाहै होला। म डाक्टर नभए पनि मलाई थाहा छ। हेर्नुहोस्, यति बेलाको अवस्थामा यो शिशुले यस्तो हरेक गन्ध मन्दहरू सुँघ्नु हुँदैन उनीहरूको, किनकि भर्खर पेटबाट निस्केको एकदमै कलिलो मासु हुन्छ, उनीहरूको सुँघ्ने शक्ति पनि कमजोर हुन्छ र भोलि गएर यस्तै यस्तैबाट यी नानीलाई असर परेर हरेक दिमागीमा समस्या आउन सक्छ, शरीरहरूमा समस्या आउन सक्छ, नसाहरूमा समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के एकदमै छिटो सहयोग गर्न चाहनुहुन्छ? यदि गर्न चाहनुहुन्छ भने हामी तुरन्तै यी शिशु र यी आमालाई बजार साइड हस्पिटल नजिक लगेर हामी कोठा भाडा खोजेर केही महिनाको लागि राख्नेछौँ। बच्चालाई अलिक ठुलो भइन्जेल। हेर्नुहोस्, पक्कै पनि यहीँ राख्यो भने हामी नै बसी नसक्दो छ। गनाएर यहाँको अवस्था एकदमै गनाइरहेको छ। हेर्नुहोस्, त्यो पनि एकदम वृन्दावन छ, यो वरिपरि सबै जङ्गलै जङ्गल छ। बाइचान्स केही भएको खण्डमा चाहिँ हस्पिटल पुऱ्याउनु पनि गाह्रो छ यहाँनिर। हेर्नुहोस्, धन्न यहाँ व्यस्त पनि बस्ने ठाउँ त दिनुभएछ यस्तो ठाउँमा, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यो हामी ढिला नगरिकन हामी छिट्टो यो भिडियो तपाईँहरूमा देखाइहाल्नेछौँ र यो थोरै भिडियो देखाउनेछौँ र फलोअप गर्दै जानेछौँ। र अन्तिममा देश विदेशमा हुनुहुन्छ के भन्न चाहनुहुन्छ? बोल्नु पनि उहाँलाई आउँदैन, ठिकै छ। अहिले के के खानु मन परिरहेको छ अरे भनिदिनु त।
अहिले कुखुरा मासु अनि खाने अब घिउहरू, चामल छैन।
अनि
अनि अब भोक लागिरहेछ।
भोक लागिरहेछ।
हजुर।
पक्कै पनि हेर्नुहोस्, यतिसम्म हुँदा हेर्नुहोस्, यो जतिको ठुलो धर्म केही पनि हुँदैन है। यी महिलालाई यी हेर्नुहोस्, अहिलेसम्म त्यही हो, मरण र जीवन र मरणकै लडाइँमा लडिराख्नु भएको छ। तपाईँले हेर्नुहोस्, तपाईँलाई 120वटा बोका काट्नुहोस् हुँदैन धर्म मन्दिरमा गएर। यो एकजना महिलालाई एकचोटि मात्रै सहयोग गर्नुहोस् त 100 गुणा धेरै धर्म हुन्छ। सबैभन्दा ठुलो धर्म यो जस्तो लाग्छ। हरि बिजोग हेर्नुहोस्। पक्कै पनि म अर्को भिडियो लिएर आउने नै छु भन्दै, अर्को फलोअपमा आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।